बरहथवामा मारिएका युवाको परिवारलाई सरकारले 10 लाख दिने, सहकारीको पैसाबाट टिभीदेखि सञ्चालकका घर घडेरीसम्म लगानी। गोर्खाबाट नेपाली सेनाले सुरु गर्यो एकीकरण पदयात्रा। रवि लामिछाने मुछिएको भनिएको सूर्य दर्शनको बदमासी, कसरी बन्यो ग्यालेक्सी टिभीसँग 30 करोडको तमसुक, यसबारे पुरै जानकारी। छानबिन समिति बनाई मृतक परिवारलाई 10 लाख दिने निर्णयले पनि शान्त भएन सर्लाही। दलहरूले सिट धेरै मागेपछि गठबन्धनको बैठक निष्कर्षविहीन। राष्ट्रिय सभा निर्वाचन अपडेट, राप्रपाले पनि सत्ता गठबन्धनसँग भाग खोज्यो, जनताले साथ दिए मात्रै परिवर्तन सम्भव छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। राष्ट्रिय सभाका अध्यक्ष सहित 5 सिटमा एकीकृत समाजवादीको दावी, सिट संख्यामा कुरा नमिलेपछि बालाटार बैठकबाट निस्कियो एकीकृत समाजवादी। काठमाडौँ उपत्यकाको तापक्रम माइनसमा जाने सम्भावना। विकास योजनामा भारतीय दूतावासले सोझै रकम दिनु राष्ट्रहित विपरीत भन्दै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। युवतीलाई होटलमा लगेर यौन शोषण गराउने 3 जना पक्राउ। राष्ट्रिय सभामा 4 सिट पाउनुपर्ने शेरबहादुर देउवासँग शेखर कोइरालाको अडान। कंगोमा भारी वर्षाका कारण 300 जना भन्दा धेरैको मृत्यु। भारतीय सदस्य पनि रहेको जहाज अरब सागरबाट अपहरण। ग्यास सिलिन्डर विस्फोट हुँदा डोटीमा एकजना गम्भीर घाइते। म्याग्दीमा ढुङ्गाले हानेर 2 जनाको हत्या, एकजना घाइते। बरहथवाको घटनाको छानबिन गर्न गृह मन्त्रालयले बनायो 3 सदस्यीय समिति। कर्णालीको 3 सिटका लागि सत्ता गठबन्धनबाट 124 आकांक्षी। जापानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 100 भन्दा बढी पुग्यो, 211 जना अझै बेपत्ता। बंगलादेशमा आज आम निर्वाचन, विपक्षीको बहिष्कार। भारतीय दूतावासलाई रकम बाँड्न दिनु राष्ट्रहित विपरीत छ भन्दै चित्रबहादुर केसीको भनाई। राष्ट्रिय सभामा चुनाव बारेमा राप्रपाले सत्ता गठबन्धनसँग छलफल गर्ने बुद्धिमान तामाङलाई जिम्मा दिइयो। एकीकृत समाजवादीमा राष्ट्रिय सभा उम्मेद्वार छान्ने जिम्मा 3 नेतालाई। गन्तव्यमा पुग्यो भारतले सूर्य अध्ययन गर्न पठाएको आदित्य L1। झापामा 1.5 वर्षमा हात्ती आक्रमणबाट 12 जनाको मृत्यु, 13 जना घाइते। सरकारले देशको हित विपरीत काम गर्यो भन्दै झलनाथ खनालको भनाई। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनका दलबीचमै सिट बाँडफाँट हुने गृहमन्त्री श्रेष्ठ ध्यान गराउँदै प्रहरी भने प्रदर्शनकारीमाथि आक्रामक बन्दै। राष्ट्रिय सभा निर्वाचन अपडेट, साना दलले राखे आफ्नो माग। सरकारले मुलुकको स्वाधीनतामा आँच पुग्ने गरी भारतसँग विद्युत खरिद सम्झौता गर्यो भन्दै ईश्वर पोखरेलको भनाई। भारत सरकारले मनमौजी ढङ्गबाट खर्च गर्ने सम्झौता भएको भन्नु आधारहीन भन्दै नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले भने यथार्थ कुरा राख्न निजी क्षेत्रलाई अर्थमन्त्री डाक्टर महतको आग्रह। भारतबाट आहारा खोज्न आएका हात्तीले 12 जनाको ज्यान लियो, 13 घाइते। नेपालमै पहिलो पटक किडनी माथिको ट्युमरको शल्यक्रिया सफल भयो। राष्ट्रिय सभामा साना दलले मागे सिट, गठबन्धनमा जुटेन सहमति। हेटौडामा बुवाद्वारा 4 वर्षीय छोरीमाथि निर्मम यातना। र स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा बिरामीलाई किन दिइन्छ सलाइन पानी, सलाइन पानीका फाइदा र बेफाइदा के के छन् र कस्तो अवस्थामा दिइन्छ, यसबारेमा तपाईहरुले एकदमै महत्त्वपूर्ण कुराहरू जान्नै पर्छ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2080 साल पुष 22 गते आइतबार, इस्वी सम्वत 2024 जनवरी 7 तारिक। आज पुष कृष्ण एकादशी, सफला एकादशी रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। बरहथवामा मारिएका युवाको परिवारलाई सरकारले राहत दिने प्रसङ्गबाट। सर्लाहीको बरहथवामा गोली लागेर मृत्यु भएका युवकको परिवारलाई सरकारले 10 लाख रुपियाँ दिने निर्णय गरेको छ। गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन अनुसार मृतक बरहथवा नगरपालिका 6 का जयशंकर शाहको परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय भएको जानकारी दिएको छ। गृह मन्त्रालयले उक्त घटनाको छानबिनका लागि सहसचिव थानेश्वर गौतमको संयोजकतामा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक सुरेन्द्र मैनाली र राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक भीमबहादुर बुढाथोकी सदस्य रहने गरी 3 सदस्यीय समिति समेत गठन गरेको छ। उक्त समितिलाई घटनाबारेमा सत्य तथ्य पत्ता लगाएर 7 दिनभित्र अनुसन्धान प्रतिवेदन बुझाउने निर्देशन दिएको गृह मन्त्रालयले जनाएको छ। घटनापछि त्यहाँ स्थानीय प्रशासनले हिजो बिहानसम्ममा त्यहाँ कर्फ्यू जारी गरेको थियो भने आज 8 बजेसम्म निषेधाज्ञा जारी नै छ। अहिले पनि अवस्था सामान्य नरहेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। मृतकको शव पोस्टमार्टम गरी घटनाको अनुसन्धान अगाडि बढाउने तयारी भइरहेको उहाँले बताउनुभयो। शुक्रबार नगरपालिकामा रहेको प्राथमिक स्वास्थ्य चौकी स्तरोन्नतिको विषयलाई लिएर भएको प्रदर्शनका क्रममा गोली चल्दा प्रदर्शनमा सहभागी नभएका शाहको मृत्यु भएको थियो। प्रहरी, स्थानीय प्रशासन र सरकार कसैले पनि अहिलेसम्म गोली कसले चलायो भन्ने विषय सार्वजनिक गरेको छैन। दर्शक महानुभावहरू, यसै सम्बन्धी एउटा अर्को ठूलो खबर आएको छ। सरकारले सर्लाही जिल्लाको बरहथवामा भएको झडपमा ज्यान गुमाएका युवाका परिवारलाई 10 लाख दिने र घटनाको छानबिन गर्ने निर्णय भए पनि स्थिति शान्त हुन सकेको छैन। तपाईहरूले साँचो सुन्नुभयो। विभिन्न माग राखेर स्थानीयहरू अझै आक्रोशित छन्, आन्दोलित छन्। आन्दोलनरत पक्षले मृतकको शालिग निर्माण गर्नुपर्ने, दोषीलाई कारबाही र घटनाको छानबिनको माग गरेर प्रदर्शन गरिरहेका छन्। छानबिनको माग सम्बोधन भए पनि अरू मागका विषयमा सरकार बोलेको छैन। अहिले त्यहाँको स्थानीय बजार बन्द छ भने त्यस क्षेत्रमा गाडी समेत नचलेको बताइएको छ। उक्त घटनाका विषयमा राजनीतिक दल तथा नागरिक समाजसँग छलफलमै रहेको प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। उनले केही माग राजनीतिक प्रकृतिमा रहेकाले प्रशासनबाट हल हुन नसक्ने हुँदा सहजीकरणको काम भइरहेको बताए। सहमति नहुँदासम्म अहिलेसम्म घटनास्थलबाट शव उठ्न सकेको छैन। हिजो अस्ति सो क्षेत्रमा कर्फ्यू लगाइए पनि अहिले निषेधाज्ञा मात्रै जारी गरिएको छ। वातावरण नै सौहार्दपूर्ण रहेको प्रजीय धमलाले जानकारी दिनुभयो। उक्त घटनाबारेमा गृह मन्त्रालयले मृतकप्रति श्रद्धाञ्जली र परिवारप्रति समवेदना व्यक्त गरेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मुछिएको भनिएको 30 करोड काण्डमा सूर्य दर्शनको बदमासी देखिएको छ। यसमा रवि लामिछानेलाई पनि यत्तिकै फसाउन खोजिएको जस्तो देखिएको छ। कसरी बन्यो ग्यालेक्सी टेलिभिजनसँग 30 करोडको तमसुक र कसरी मान्छेलाई फसाउन खोजियो? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, पोखराको सूर्यदर्शन सहकारीले ग्यालेक्सी 4K टेलिभिजनको माउ कम्पनी गोर्खा मिडियासँग गलत सम्झौता गरेको भेटिएको छ। सहकारी डुबाउनेहरूले नै बचतकर्ताको तर्फबाट टिभीका सञ्चालक गीतेन्द्र बाबु राईसँग 30 करोडको सेयर सम्झौता गरेका हुन्। सहकारीबाट विभिन्न व्यक्ति र कम्पनीको नाममा गएको रकम गोर्खा मिडिया कम्पनीमा पुगेको छ। सहकारीबाट केही करोड सिधै कम्पनीको खातामा गएको छ भने अरू रकम विभिन्न व्यक्तिका नाममा फेक खाता खोलेर उक्त खातामा ट्रान्सफर गरिएको हो। तर कति रकम टिभीमा लगानी भयो भन्ने प्रश्न उल्लेख छैन। सहकारीको ठगीको आरोपमा फरार रहेका सञ्चालक समितिका पूर्व सदस्य शिवबहादुर गुरुङ उर्फ महेन्द्र भोटेले मंगलबार जिल्ला अदालतमा हाजिर भएर 30 करोड गोर्खा मिडियाबाट सेयर सुरक्षण भएको बयान दिएका छन्। पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले पनि उक्त तमसुक आफूहरूसँग भएको बताए। तमसुक त छ, तर तमसुकको वैधानिकता छैन। उनले भने ल्याप्चे लगाइएको छ। उक्त ल्याप्चे जीवी गीतेन्द्र बाबु राईको हो या होइन भन्ने थाहा छैन। यद्यपि अनुसन्धानका लागि तमसुक पनि प्रमाणका रूपमा प्रयोग हुन सक्ने श्रेष्ठको भनाई भोटेको बयानले तमसुकलाई बल पुगेको छ। सूर्यदर्शन सहकारीबाट रवि लामिछानेको नाममा समेत फुलेसो कर्जा मार्फत 1 करोड ट्रान्सफर भएको सार्वजनिक भएको छ। तमसुकमा गीतेन्द्र बाबु राई जीवीसँग पर्वतका दुर्गा प्रसाद शर्मा र कास्कीका महेन्द्र भोटे शिवबहादुर गुरुङबीच हस्ताक्षर भएको छ। बचतकर्ताको बचत सुरक्षण गर्न करारनामा गरिएको लिखित बाहिरिएको छ। उक्त लिखितमा ग्यालेक्सी 4K टिभीको सेयरबाट सहकारीका बचतकर्ताको बचत सुरक्षण गर्न टिभीले सहमति जनाएको थियो। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका सदस्यहरूको 30 करोड बराबरको बचत रकम ग्यालेक्सी 4K टेलिभिजनले सेयरबाट सुरक्षण गरेको देखिएको छ। सहमतिमा भनिएको छ, टिभीले सेयर बिक्री गर्दा सहकारीको रकम बराबरको सेयर तथा सम्पत्तिहरू बिक्री वितरण गर्न पाउने छैन। करारनामा अनुसार उक्त रकमको सेयर टिभीको सेयरबाट असुल गर्न मिल्नेछ। सहकारी सामान्य अवस्थामा चल्न थालेपछि भने करारनामा रद्द हुने बताइएको छ। दर्शक महानुभावहरू, यसमा सबैभन्दा सूर्यदर्शन सहकारीको बदमासी देखिएको छ। सेयर हालेर पनि नाफा नमिलेपछि रविको नाममा फसाउनु ठिक होइन भन्दै अहिले जनताले समेत बताउन थालेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। त्यसैगरी उक्त सहकारीको पैसाबाट केही व्यक्तिहरूले टिभी सञ्चालनदेखि घर घडेरीसम्ममा लगानी गरेको समेत बताइएको छ।
राष्ट्रिय सभामा खाली हुने 19 सिटको बाँडफाँड गर्न बसेको सत्ता गठबन्धन दलको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी लगायतका सत्तारूढ दलहरू सहभागी थिए। दलहरूले सिट धेरै मागेपछि बैठक बिना निष्कर्ष सकिएको बैठकमा सहभागी नेताले जानकारी दिए। जनमतका आधारमा राष्ट्रिय सभाको सिट बाँडफाँड गर्ने तयारी भइरहेको भए पनि दलहरूबीच मत नमिलेको उनले बताए। कंग्रेसले 10, माओवादीले 7, एकीकृत समाजवादी र जसपाले 3-3 सिट दावी गर्दै आएका छन्। क्लस्टरका आधारहरूमा दलले सिट बाँडफाँड गर्ने तयारी समेत गरेका थिए। राष्ट्रिय सभाको उम्मेद्वारका लागि कंग्रेसबाट 150 र माओवादीबाट 200 जनाको नाम सिफारिस भएको छ। दलहरूले बढी सिट दावी गर्दा बाँडफाँडमा ढिलाइ भएको हो। आज बिहान बसेको गठबन्धन बैठकमा साझा उम्मेद्वार उठाउने निर्णय भएको थियो। गठबन्धन र एमालेबीच सहकार्य गर्ने प्रयास असफल भएपछि गठबन्धन र एमाले छुट्टा छुट्टै उम्मेद्वार बनाउने तयारी गरेका छन्। माघ 11 गते हुने निर्वाचनका लागि पुष 23 गते मनोनयन दर्ता गर्ने तालिका रहेको छ। यद्यपि आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका उम्मेद्वार तय गर्न बसेको सत्ता गठबन्धनका दलहरूबीचको छलफलबाट नेकपा एकीकृत समाजवादी भने निस्किएको छ। सिट संख्यामा कुरा नमिलेपछि समाजवादीका नेताहरू बालुवाटार बैठकबाट निस्किएका हुन्। नेकपा एकीकृत समाजवादीले सत्ता गठबन्धनमा राष्ट्रिय सभा अध्यक्षसहित 5 सिट दावी गरेको छ। गठबन्धनले भने उसलाई 5 सिट दिने बताएको छ। नेकपा एकीकृत समाजवादीका एक नेताले भनेअनुसार हामीले अध्यक्षसहित 5 सिटमा दावी गरेका छौँ। ती नेताले हामीसँग कुराकानी गर्दै भने अन्य दलहरूले पनि 13-14 सिटदेखि आफ्नो दावी राखेका छन्। हामीले पनि त्यही अनुसार 5 सिट मागेका हौँ भन्दै उहाँले बताउनुभयो। यसबारेमा पार्टी अध्यक्ष माधव कुमार नेपालले नै बैठकमा ब्रिफिङ गरेका थिए। अध्यक्षले हामीलाई गठबन्धन बैठक बारेमा ब्रिफिङ गरेर अहिले बालुवाटार बैठकमा जानुभएको छ भन्दै ती नेताले भने। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले ती नेतालाई नाम टुङ्गो लगाउने जिम्मेवारी दिएको बताएका छन् र साथमा अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष राजेन्द्र पाण्डे र घनश्याम भूषाललाई अधिकार दिएको उनले बताए। राष्ट्रिय सभा निर्वाचनमा हाम्रो पार्टीले कुन प्रदेश र क्लस्टरमा प्राप्त गर्नेछ भन्ने सर्वाधिकार उहाँहरूलाई अधिकार दिएर गठबन्धनको बैठकमा पठाएको छ भन्दै प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकले परिवर्तनको आवाज खोजेको र नेपाली जनताले साथ दिए मात्रै परिवर्तन सम्भव रहेको बताएका छन्। आज पाल्पाको रामपुर नगरपालिकामा भएको पाल्पा खुला सभालाई सम्बोधन गर्दै पूर्व गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछानेले जुनसुकै मुद्दा लागे पनि अन्याय र अत्याचार विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी लडिरहने बताएका छन्। नेपाली जनताले हार्नु भएन, आँट गरेपछि निश्चित गन्तव्यमा पुग्नुपर्छ। मत परिवर्तन गरिन भने देश परिवर्तन हुँदैन। विभेदको अन्त्यका लागि सधैँ लड्नेछौँ उनले भने। सो अवसरमा सोही पार्टीका सांसद सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी सबैको साझा पार्टी भएकाले जनताका मुद्दा समस्यालाई संसदमा उठाउँदै आइरहेको उहाँले बताउनु भएको छ। जनताले साथ दिए मात्रै परिवर्तन सम्भव छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताउनुभयो। पछिल्ला दिनमा तापक्रम निरन्तर घट्दा देशभर चिसो बढिरहेको छ। राजधानी काठमाडौँसहित देशभर चिसो वात्तै बढेकाले यसबाट बच्न आवश्यक उपाय तथा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार आज काठमाडौँको न्यूनतम तापक्रम झन्झन घट्दै गइरहेको बताएका छन्। काठमाडौँमा बिहान पख हुसु लागे पनि दिउँसो पारिलो घाम लाग्ने गरेको छ। तापक्रम हल्का घटिरहेको छ। यही तरिकाले तापक्रम ओह्रालो लाग्ने हो भने माइनसमा जान सक्छ भन्दै मौसमविद अधिकारीले भने। दर्शक महानुभावहरू, माइनसमा पुग्यो भने जनजीवन प्रभावित हुन्छ। चिसोले घर बाहिर निस्किन पनि कठिन हुन्छ। आज बिहान न्यूनतम तापक्रम 2 देखि 3 डिग्री सेल्सियस हुने अनुमान गरिएको छ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपात भए पनि आगामी 3 दिनसम्म उल्लेखनीय मौसम प्रणाली नरहने मौसमविद अधिकारीले बताए। जुम्लामा सबैभन्दा धेरै तापक्रम घटेर -5.7 डिग्री सेल्सियस छ। महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँ उपत्यकासँगै देशभरको तापक्रम माइनसमा जान सक्ने सम्भावना रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले मानव बेचबिखन तथा ओसार पसार मुद्दामा 3 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकका अनुसार पक्राउ पर्नेमा पोखरा महानगरपालिका 9 पृथ्वीचोक बस्ने 29 वर्षीय प्रवीण गुरुङ, पर्वत स्थायी घर भई हाल काठमाडौँको शङ्खमूलमा बस्दै आएका 23 वर्षीय निर्मल मल्ल र पोखरा महानगरपालिका 17 बिरौटामा बस्दै आएका 26 वर्षीय राजेश ठकुरी रहेका छन्। पोखरा महानगरपालिका 8 जाल्पा रोड स्थित रहेको काभ्रेली खाजा घरका सञ्चालकले बालिका तथा महिलाहरूलाई होटल राम्रो काम लगाइदिन्छु भनेर ल्याउने र सुरुमा होटेल सरसफाईको काम लगाइदिने गरेको पाइएको छ। केही समयपछि राम्रो कमाई हुन्छ भनी विभिन्न लोभ र लालच र प्रलोभनमा पारी परपुरुषसँग भेट गराई पोखराका विभिन्न होटलहरूमा लगी यौन शोषण गर्ने गरेको सूचना प्रहरीले पाएको थियो। सोही आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोली खाजा घरमा पुग्दा महिलालाई बाहिर लैजान लागेको अवस्थामा एक बालिका र दुई महिलालाई उद्धार गरिएको कास्की प्रहरीले बताएको छ। पक्राउ परेकाहरूमाथि मानव बेचबिखन तथा ओसार पोसार सम्बन्धी मुद्दामा कास्की जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। युवतीहरूलाई होटलमा लगेर यौन शोषण गराउने 3 व्यक्ति पक्राउ परेका छन्। दर्शक महानुभावहरू, तपाईहरुमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। प्रजातान्त्रिक गणतन्त्र कंगोमा भारी वर्षाका कारण आएको बाढीमा कम्तीमा 300 जना भन्दा धेरैको मृत्यु भएको छ। सामाजिक मामिला, मानवीय कार्य र राष्ट्रिय ऐक्यबद्धता मन्त्री मुटिङ्गा मुतुइसाईले यो विपदमा कम्तीमा 43,750 घर भत्किएको बताए। उनले सरसफाई र सफा पानीको अभावमा महामारीको जोखिमबारेमा पनि चेतावनी दिए। मन्त्रीले कंगोली अधिकारीलाई मानवीय टोलीलाई सहयोग गर्न अन्तर्राष्ट्रिय एकताका निम्ति आह्वान गर्दै पीडितलाई मद्दत गर्न तुरुन्तै कोष जारी गर्न पनि आग्रह गरेका छन्। दर्शक महानुभावहरू, म्याग्दीको मालिका गाउँपालिका 7मा शनिबार दिउँसो धारिलो ढुङ्गा छपनीको प्रहार गरेर 2 जनाको हत्या भएको छ। एकजना घाइते भएका छन्। छपनी प्रहारबाट मालिका 7 बिमुवाङकी 70 वर्षीय मनिषा गजुरबाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक डीएसपी मदन कुँवरले जानकारी दिए। उनका अनुसार मनिषाकी 7 वर्षीय नातिनी प्रियङ्का गजुरबाको उपचारका क्रममा मृत्यु भएको हो। छिमेकी 66 वर्षीय अमृता जुगजाली घाइते छिन् र उनको पोखरामा उपचार भइरहेको छ। मनिषालाई छपनी प्रहार गरेको देखेर बचाउन गएका प्रियङ्का र अमृतालाई आक्रमणकारीले चिरपट प्रहार गरेर घाइते बनाई भागेका थिए भन्दै स्थानीयले भनेका छन्। घाइते दुवैलाई थप उपचारका लागि दरबाङबाट हेलिकप्टरमा पोखराको मणिपाल शिक्षण अस्पताल लगिएको डीएसपी कुँवरले जानकारी दिए। उनीहरूको दरबाङ प्राथमिक उपचार केन्द्रमा सामान्य उपचार गरी पोखरा पठाइएको थियो। गम्भीर घाइते अवस्थामा रहेकी प्रियङ्कालाई पोखरामा पुर्याएपछि चिकित्सकहरूले मृत घोषणा गरेको प्रहरीले जानकारी दियो। अमृताको मणिपालमै उपचार भइरहेको छ। प्रहरीले एकजना शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको छ। घटनाको विस्तृत अध्ययन र अनुसन्धान भइरहेकाले पक्राउ परेका व्यक्तिको नाम भने सार्वजनिक नगरिएको प्रहरीको भनाइ छ। विशेष गरी म्याग्दीमा ढुङ्गाले हानेर 2 जनाको हत्या भएको छ। विगतका वर्ष जस्तै यस वर्ष पनि गोर्खाबाट नेपाली सेनाले एकीकरण पदयात्रा सुरु गरेको छ। नेपाल एकीकरणको क्रममा प्रयोग भएको गोर्खादेखि काठमाडौँसम्मको ऐतिहासिक पदमार्गमा शनिबारदेखि पदयात्रा सुरु भएको हो। शनिबार गोर्खा दरबारबाट सुरु भएको पदयात्रामा अधिकृतको कमान्डमा 30 जनाको टोली सहभागी छन्। उनीहरू टर्च र नेपाली सेनाको पहिलो 5 कम्पनी श्रीनाथ कालीबक्स, पुरानो गोरख, बर्दबहादुर गण र सबुज गणको झण्डासहित पदयात्रामा सहभागी भएको रिपु मर्दन गणका गणपति अशोक कुमार छेत्रीले बताए। उनीहरूलाई गोर्खा दरबार परिसरमा एक कार्यक्रमका बीच टर्च र झण्डा हस्तान्तरण गरेर विदाई गरिएको छ। पश्चिम प्रितना हेडक्वार्टर प्रितनापति उपरथी सन्तोष बल्लभ पौडेल र स्थानीय जनप्रतिनिधिहरूले संयुक्त रूपमा उनीहरूलाई टर्च र झण्डा हस्तान्तरण गरेका हुन्। कालीध्वज गणले पौष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा हनुमान ढोकामा आयोजना हुने कार्यक्रमका लागि पुष 26 गते साँझसम्म हनुमान ढोका स्थित शार्दुलजङ गुल्मलाई टर्च र झण्डा हस्तान्तरण गर्ने समेत बताइएको छ। 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने क्रममा गोर्खाबाट पदयात्रा सुरु गरिएको नेपाली सेनाले जनाएको छ। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनसँग सहकार्यका लागि छलफल गर्ने भएको छ। शनिबार पार्टी कार्यालयमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राष्ट्रिय सभा निर्वाचनमा मिलेर जान सत्ता गठबन्धनसँग छलफल गर्ने निर्णय गरेको हो। यसबारेमा छलफल गर्न कार्यवाहक अध्यक्ष बुद्धिमान तामाङलाई जिम्मेवारी दिएको छ। गठबन्धनले भाग नदिएमा आफ्नो ढङ्गले उम्मेदवारी दिने पनि बैठकमा निर्णय भएको एक नेताले बताए। तामाङले बैठकको म्यान्डेट अनुसार सत्ता गठबन्धनसँग संवाद गर्ने बताइएको छ। सहमति नभएमा अर्को बैठक बसेर उम्मेद्वार बारेमा पार्टीले ठोस निर्णय गर्ने बताएको छ। आजको बैठक प्रदेशहरूमा प्राप्त उम्मेदवारीको सूचीबारेमा सामान्य छलफल पनि भएको छ र साथमा राप्रपाले पनि सत्ता गठबन्धनसँग भाग खोजेको छ। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनसँग भाग खोजेको हो। राष्ट्रिय सभा सदस्य उम्मेद्वारमा नेपाली कंग्रेसको शेखर कोइराला समूहले 4 सिट पाउनुपर्ने अडान राखेको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलहरूबीच सिट बाँडफाँडको रस्साकसी चलिरहँदा कंग्रेस संस्थापनेतर समूहले पार्टी नेतृत्वसँग 4 सिट दावी गरेको हो। यस विषयमा नेता कोइरालाले सभापति शेरबहादुर देउवालाई भेटेर प्रस्ताव राखिसकेका छन्। राष्ट्रिय सभामा कंग्रेसले 8 देखि 9 सिट पाउने सम्भावना रहँदै गर्दा कोइराला समूहले 4 सिटमा दावी गरेको कोइराला निकट एक नेताले हामीसँग बताए।
उनले भने, राष्ट्रिय सभामा हाम्रो समूहले 4 सिट पाउनुपर्ने भनेर पटक पटक नेतृत्वसँग आग्रह गरेका छौँ। नेता कोइरालाले पनि देउबासँग भेटेर आफ्नो कुरा राख्नु भएको छ। ती नेताका अनुसार आज देउबा र कोइरालाको छलफल तय भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि राष्ट्रिय सभामा सत्ता गठबन्धनसँगै चुनावी सहकार्य गर्ने भने पनि भागभण्डा र एजेन्डामा सहमति नजुट्दा एक्लै चुनावमा जाने तयारीमा छ। एमाले सत्ता गठबन्धनसँग 6 सिट मागेको थियो भने मागे जति सिट दिन गठबन्धन तयार नभएपछि एमाले सचिवालय बैठकले 19वटै सिटमा उम्मेदवारी दिने निर्णय समेत गरिसकेको छ। यसअघि कंग्रेस र माओवादीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गराउन एमालेको सहयोग खोजेका थिए। एमालेको उक्त रणनीतिपछि सत्तारूढ दलहरूले पहिलेकै सहमति अनुसार छलफल चलाइरहँदा कंग्रेस संस्थापनित समूहले राष्ट्रिय सभा सदस्यको उम्मेद्वारमा सभापतिको मात्रै एकलौटी निर्णय नहुनेमा अडान लिएका हुन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 सिँचाइ टोल डेरा गरेर बस्ने एकजनाले आफ्नो 4.5 वर्षकी छोरीलाई निर्मम यातना दिएका छन्। महोत्तरी 1 डाँडा 3 का रामजी मण्डलले आफ्नी 4.5 वर्षकी नाबालिग छोरीमाथि निर्मम यातना दिएका हुन्। छोरीमाथि निर्मम यातना दिने 27 वर्षीय मण्डललाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले पक्राउ गरेको छ। 4.5 वर्षकी छोरीको हात गालामा टोकेर गहिरो घाउ बनाउने, कान टोक्ने, आँखामा खुर्सानीको धुलो हाल्ने गरेको स्थानीय छिमेकीले देखेपछि बाल हेल्पलाइनको सहयोगमा मण्डललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी लक्ष्मी भण्डारीले बताए। मण्डलको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। मण्डलले नाबालिग सहित श्रीमतीलाई पनि नियमित यातना दिने गरेको थाहा पाएपछि आफूहरूले उनको डेरामा अनुगमन गर्दा बाबुको यातनाबाट गम्भीर अवस्थामा रहेको नाबालिकालाई उद्धार गरेको शिवन बाल हेल्पलाइन मकवानपुरका प्रबन्धक जवेन्द्र गेवालीले बताए। आफ्नै बुवाद्वारा नाबालिकामाथि अत्यन्तै क्रूर यातना भएको पाएपछि प्रहरीको सहयोगमा मण्डललाई पक्राउ गरिएको उनको भनाइ छ। एक महिना अघि मात्रै हेटौडामा डेरा गरी बस्न आएका मण्डलले श्रीमतीलाई पनि नियमित यातना दिने गरेको पाइएको उनको भनाइरहेको छ। आफूहरूले मण्डललाई प्रहरीको जिम्मा लगाएर बालकको हेटौडा अस्पतालमा उपचार भइरहेको उनको भनाइरहेको छ। आफूलाई सब ओभरसियर बताउने मण्डलले अबोध बालिकामाथि किन यातना दिए भन्ने विषय अझै नखुलेको बताउँदै उनले प्रहरीले सोबारेमा अनुसन्धान गरिरहेकाले सत्य तथ्य आउनेमा आफूहरू विश्वस्त रहेको बताए। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालको विकास परियोजनामा भारतीय दूतावासले सिधै रकम दिनु गलत भएको बताएका छन्। गत बुधबार भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल भ्रमणमा आएका बेलामा भारतीय दूतावासले नेपाली परियोजनामा सिधै 20 करोड रुपियाँसम्म रकम दिन सक्ने गरी समझदारी भएको थियो। यसअघि दूतावासले यस्तो विकास परियोजना 5 करोड रुपियाँसम्म दिन सक्ने व्यवस्था थियो। पार्टी कार्यालय अलोकनगरमा पत्रकारसँग कुराकानी गर्दै नेता खनालले भारतले दिने सहयोग रकम भारतीय सरकारले सोझै नेपाललाई अथवा नेपाल सरकारलाई दिनुपर्ने बताए। कुनै पनि देशको दूतावासबाट सोझै रकम ल्याउने गरिकन कुनै पनि प्रकारका परियोजना बनाउने कुराहरू हाम्रो राष्ट्रको हितको कुरा हुँदैन, हाम्रो देशको स्वतन्त्रता र सार्वभौम सत्ता अनुकूल हुँदैन, यो राष्ट्रिय हित विपरीत हुन्छ भन्दै खनालले भने। उनले अगाडि भने, यो कुरा 3 करोड दिने कुरा गरियो, त्यस बेलादेखि नै गलत हो, त्यसपछि 5 करोड बनाउने कुरा पनि गलत हो र अहिले 20 करोड बनाउने कुरा पनि गलत हो। यदि छिमेकी देश भारतले हामीलाई अनुदान दिने हो भने कति अर्ब कति खर्ब दिने हो त्यो हामी लिन्छौँ र मुरीमुरी धन्यवाद दिन्छौँ। नेपाल सरकारले आफै योजना बनाएर कार्यान्वयन गर्ने अधिकार सुनिश्चित गर्नुपर्ने भन्दै खनालले भने, यो अधिकार गठबन्धन सरकारले सुरक्षित राख्न सकेन, त्यसकारणले यो राष्ट्रहित विपरीतको कुरा हो भन्दै उहाँले बताउनुभयो। जापानको इशिकावा प्रान्तमा गत सोमबार गएको 7.6 म्याग्निच्युडको भूकम्पका कारण मृत्यु हुनेको संख्या बढेर 100 पुगेको छ। भूकम्पमा परी इशिकावामा अहिलेसम्म 211 जना बेपत्ता भएको स्थानीय सञ्चार माध्यमले स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै रिपोर्ट गरेका छन्। यसैबीच भूकम्पमा परी मृत्यु हुनेको संख्या 110 तथा बेपत्ता हुनेको संख्या 210 पुगेको एपीएफले जनाएको छ। भूकम्पबाट सबैभन्दा धेरै प्रभावित तटीय सहर वाजिमा 59 जनाको मृत्युको पुष्टि भएको छ। भवन भत्किँदा वाजिमा करिब 100 व्यक्ति फसेको अपुष्ट विवरणहरू आइरहेका छन्। जापान मौसम विज्ञान सम्बन्धी निकाय जेएमएले स्थानीय समयअनुसार शनिबार बिहान पनि 5:25 बजे नोटो क्षेत्रमा पुनः 5.4 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। जापानको राष्ट्रिय समाचार संस्था क्योदोका अनुसार भूकम्पका कारण इशिकावाका पूर्वाधारमा ठूलो क्षति पुगेको छ। स्थानीय समयअनुसार शनिबारसम्ममा 24,000 घरधुरीले विद्युत अवरोधको सामना गर्नु परेको छ भने 14वटा सहरका 66,000 घरधुरी खानेपानी विहीनताको अवस्थामा छन्। वाजिमाबाट 30 किलोमिटर पूर्व उत्तर पूर्वमा केन्द्रित भएको विनाशकारी भूकम्पको अधिकतम तीव्रता 7 रेक्टर रहेको थियो। विशेष गरी जापानको भूकम्पमा परी मृत्यु हुनेको संख्या 100 जना भन्दा धेरै बढी पुगेको छ भने 211 जना बेपत्ता भएका छन्।
राष्ट्रिय जनमोर्चाले नेपालका विकास योजनामा सिधै भारतीय दूतावासले 20 करोड रुपियाँसम्म बजेट दिन पाउने गरी भएको सम्झौताको विरोध गरेको छ। 19 पुसमा भएको नेपाल भारत परराष्ट्र मन्त्री परिषद स्तरीय संयुक्त आयोगको बैठकले उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजनामा भारतको नेपाल स्थित राजदूतावासले 20 करोड रुपियाँ सोझै दिन पाउने समझदारी गरेको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एक विज्ञप्ति जारी गरी यो सम्झौता सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र मुलुकका लागि लज्जाजनक तथा राष्ट्रिय हित विरुद्ध रहेको बताएका छन्। कुनै पनि मुलुकको दूतावासलाई सोझै रकम बाँड्ने अधिकार हुँदैन र हाम्रो जस्तो मुलुकमा त्यस प्रकारको अधिकार दिन पनि सकिँदैन, उनले भनेका छन्। नेपाल र नेपालीको विकासका लागि कुन ठाउँमा कति बजेट विनियोजन गर्ने त्यो नेपालको विशुद्ध आन्तरिक मामिला हो। नेपालमा सोझै 20 करोड रुपियाँसम्मको योजना निर्माणका लागि रकम वितरण गर्न पाउने गरी भारतलाई अधिकार दिने कुरामा नेपालको राष्ट्रिय सार्वभौम सत्ता र अखण्डताका लागि घातक सिद्ध हुने पनि अध्यक्ष केसीले बताएका छन्। तसर्थ उक्त सम्झौता खारेज गर्न जोड दिन्छौँ भन्दै उनले विज्ञप्तिमा भनेका छन्। दर्शक महानुभावहरू, एकातिर यस्ता कुराहरू भइरहँदा नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले भने उक्त निर्णय सही भएको बताएका छन्। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले परराष्ट्र मन्त्री एनपी साउद र भारतीय विदेश मन्त्री एस जयशंकरको संयुक्त अध्यक्षतामा काठमाडौँमा बिहिबार सम्पन्न नेपाल भारत संयुक्त आयोगको 7औं बैठकमा भएका सम्झौता तथा सहमतिको स्वागत गरेका छन्। यसले नेपाल भारतबीच रही आएको विशिष्ट सम्बन्ध युनिक रिलेसनलाई थप बल पुर्याउने उनले विश्वास व्यक्त गरेका छन्। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका निधिले सामुदायिक विकास परियोजना कार्यान्वयनका लागि भारतीय अनुदान सहायता सम्बन्धी सहमति अनुसार अब भारतले 20 करोड रुपियाँसम्मको अनुदान दिन सक्ने भएको कुरा सकारात्मक रहेको उनको भनाइ छ। अनुदानमा आधारित यस्ता परियोजनाहरू धेरै पहिलेदेखि नै सञ्चालित रहेको छ। 2 करोड अनुदानबाट प्रारम्भ हुँदै 5 करोडसम्मको रकम दिँदै आएको थियो। यस्तो परियोजना छनौट र स्वीकृतिका लागि सुरुदेखि नै नेपाल सरकारको सम्बन्धित निकाय सरकारवाला मन्त्रालय र अर्थ मन्त्रालयको संलग्नता र सहमति अनिवार्य रहँदै आएको छ। यसपटकको सम्झौतामा 5 करोडबाट बढाएर 20 करोड पुर्याएको मात्र हो। त्यसकारण भारत सरकारले मनमौजी ढङ्गबाट खर्च गर्ने सम्झौता भएको भन्नु आधारहीन र झुटो कुरा हो भन्दै उनले भनेका छन्। भारत सरकारबाट प्राप्त हुने त्यस्तो अनुदानबाट नेपालका कम्युनिस्ट पार्टीका नेताहरू, सबै पार्टीका नेताहरू र समाजका विभिन्न क्षेत्रका अगुवाहरूले पनि आफ्नो प्रभाव क्षेत्रमा खास गरी स्कुल क्याम्पस, भवन र पुल निर्माण गर्ने गरेको उनले बताएका छन्। भवन शिलान्यास तथा उद्घाटन भारतीय राजदूत वा अधिकारीबाट गराउँदै आएका र आफू पनि सहभागी हुँदै आएका छन्। अहिले आएर त्यसको विरोध गर्नु द्वैध चरित्र प्रदर्शन गर्नु मात्र हो। नेपालको विकासमा भारत सरकारको यस किसिमको सदाशयताको म समर्थन गर्दछु भन्दै उनले भनेका छन्। दुई देशबीच दीर्घकालीन ऊर्जा व्यापार सम्बन्धी सम्झौता अनुसार आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्न सकिने उनको जिकिर रहेको छ। यसबाट नेपालमा उत्पादित बिजुलीको बजार सुनिश्चित हुनुका साथै नेपाललाई वार्षिक 10 खर्ब हाराहारी आम्दानी हुने उनले बताएका छन्। यसले भारतसँगको बढ्दो व्यापार घाटा कम गर्न उल्लेखनीय भूमिका निर्वाह गरेको जिकिर समेत गर्नुभएको छ। दर्शक महानुभावहरू, प्रादेशिक अस्पताल जनकपुर धाममा नेपालमै पहिलो पटक किडनी माथिको ठूलो ट्युमरको सफल शल्यक्रिया भएको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक तथा युरोलोजिस्ट डाक्टर सुधीर सिंहको टोलीले 2 किलो 600 ग्रामको ट्युमर निकाल्न सफल भएको हो। जनकपुर धाम उपमहानगर 24 बसहियाकी 35 वर्षीय रामतोला देवी मण्डलको ट्युमर निकालिएको हो। रामतोलाका श्रीमान 43 वर्षीय रामबाबु मण्डलले हामीसित कुराकानी गर्दै भनेका छन्, पैसा नहुँदा लामो समयदेखि उपचार गराउन सकेको थिइनँ। रामतोलाका श्रीमान मण्डलले एकजनासँग 1,50,000 ऋण लिएर श्रीमतीलाई अपरेसन गराएको बताए। गरिबीका कारण बच्चालाई पनि पढाउन नसकेको उनको दुखेसो छ। हिम्मत हारेका बेलामा श्रीमतीकी मितिनीले 1,50,000 रुपियाँ ऋण दिएको र त्यसैले उपचार गर्ने आँट आएको उनको भनाइ छ र उनले अपरेसन, औषधि र अस्पताल खर्च गरेर करिब 2 लाख खर्च भएको बताएका छन्। कैयौँ अस्पतालले उपचारै नहुने जवाब दिएकाले बाँच्ने आशा मरिसकेको तितो अनुभव रामतोलाले सुनाइन्। शल्यक्रिया टोलीको नेतृत्व गरेका डाक्टर सुधीर सिंहले यो खालको शल्यक्रिया नेपालमै पहिलो पटक भएको बताए। बिरामीको ट्युमर किडनीसँगै टाँसिए पनि किडनी बचाउँदै ट्युमर निकाल्न सफल भएको भन्दै डाक्टर सिंहले खुसी व्यक्त गरे। नेपालमै पहिलो पटक भएको कारण मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि ठूलै उपलब्धि रहेको रजिस्ट्रार डाक्टर विनोद यादवले बताए। डाक्टर सुधीरको नेतृत्वको शल्यक्रिया टोलीमा doctor Abin Yadav, doctor Navin Shah, doctor Amit Karna, doctor Sanjay Yadav, doctor Shailendra Yadav, Shanti Limbu र पूजा रहेका थिए। विशेष गरी नेपालमै पहिलो पटक किडनी माथिको ट्युमरको शल्यक्रिया गरिएको छ।
दर्शक महानुभावहरू, भारतीय सदस्य पनि रहेको जहाज अरब सागरबाट अपहरण भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। अरब सागरमा लाइबेरियाको झण्डा लगाइएको व्यापारिक जहाज अवतरणपछि भारतले त्यहाँ युद्धपोत तैनात गरेको छ। रोमालियाको तट नजिक रहेको यो व्यापारी जहाजको चालक दलमा केही भारतीय सदस्य पनि थिए। बिहिबार लाइबेरियाको झण्डा लगाइएको कार्गो जहाज एमबी लीला नोर्फेकको अपहरणको सूचना युके मेरिटाइम ट्रेड अपरेसनले दिएको छ। यो ब्रिटिस सेनाको एक संगठन हो जसले रणनीतिक समुद्री मार्गमा अलग अलग जहाजको चाललाई ट्र्याक गर्दछ। भारतीय नौसेनाका प्रवक्ताले भने यस घटनाको जानकारी प्राप्त हुने बित्तिकै सेनाले स्थापना गरेको प्लेटफर्मले तुरन्त प्रतिक्रिया दिएको थियो। बिहिबार साँझ 5 देखि 6 बजेसम्म हतियारधारी उक्त व्यापारी जहाजमा प्रवेश गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। डोटीमा खाना पकाउने क्रममा ग्यास सिलिन्डर विस्फोट हुँदा एकजना गम्भीर घाइते भएका छन्। दिपायल सिलगढी नगरपालिका 1 तिखाका 45 वर्षीय खडकबहादुर खड्का घाइते भएका हुन् भने उनको जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी रेफर गरिएको जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले बताउनुभयो। 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनमा कर्णालीमा 3 सिटका लागि प्रतिस्पर्धा हुँदैछ। तर आसपासमा मिलेर चुनाव लड्ने समझदारी गरेका सत्ता गठबन्धन दलका 124 जना आकांक्षी देखिएका छन्। नेपाली कंग्रेसले 92, नेकपा माओवादी केन्द्रले 26 र नेकपा एकीकृत समाजवादीले 6 जनाको नाम सिफारिस गरेका छन्। 6 वर्षअघि राष्ट्रिय सभा सदस्यमा चुनिएका भैरव सुन्दर श्रेष्ठ, नरपति लुहार र नन्दा चापागाईको ठाउँमा चुनाव हुन लागेको हो। जाजरकोटका श्रेष्ठ, अन्य कालीकोटका लुहार दलित र सुर्खेतकी चापाई महिला क्लस्टरबाट राष्ट्रिय सभा सदस्य भएका थिए। अब उनीहरू निर्वाचित भएकै क्लस्टरमा चुनाव हुने भएकाले सत्ता गठबन्धनबाट अन्य दलित र महिला एक एक जनाले मात्र उम्मेद्वार बन्ने अवसर पाउनेछन्। 7 प्रदेशमा गरी 19 सिटमा हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि सत्ता गठबन्धनमा भागबण्डा मिलेको छैन। त्यसैले कुन प्रदेशको कुन क्लस्टरमा कुन दलले उम्मेद्वार उठाउने भन्ने टुङ्गो भने लागेको छैन। गत मंगलबार बसेको कंग्रेसको कर्णाली प्रदेश समितिको बैठकले गठबन्धनबाट चुनाव लड्दा पनि कर्णालीमा 2 सिट आफूहरूले पाउनुपर्ने माग गरेको थियो। प्रदेश समितिका प्रवक्ता दमन शाहीले भने, हाम्रो जिल्लाबाट आएका सबै नामहरू केन्द्रमा पठाएका छौँ। अब बाँकी निर्णय पार्टी केन्द्रले नै गर्ला। सबै क्लस्टरबाट आएका नामहरू पठाउँदा धेरै संख्या देखियो भन्दै उनले बताए। उनका अनुसार कंग्रेसबाट भूपेन्द्रजङ शाही, पूर्व मन्त्री हिमबहादुर शाही, दिनबन्धु श्रेष्ठ लगायत 92 जनाको नाम सिफारिस गरिएको बताएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले 26 जनाको नाम सिफारिस गरेको प्रदेश अध्यक्ष विमला केसीले जानकारी दिइन्। नेकपा एकीकृत समाजवादीले कर्णालीमा एउटा सिट आफूले पाउनुपर्ने दावी पनि गरेको छ। केन्द्रीय परिषद सदस्य बसन्त कुमार विश्वकर्माका अनुसार एकीकृत समाजवादीले 6 जनाको नाम उम्मेद्वारका लागि सिफारिस गरेको बताएको छ। 3 दलले एक एक सिट पाउनुपर्ने भन्ने हाम्रो माग छ। सोही अनुसार केन्द्रीय गठबन्धनमा छलफल गर्न शीर्ष नेताहरूसँग आग्रह गरेका छौँ भन्दै उहाँले बताउनुभयो। विशेष गरी कर्णालीको 3 सिटका लागि सत्ता गठबन्धनबाट 124 जना आकांक्षी देखिएका छन्। भारतले सूर्यको अध्ययन गर्न पठाएको यान आदित्य L1 गन्तव्यमा पुगेको छ। भारतले 5 अगस्त 2023मा चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 को सफल अवतरण भएको एक सातापछि भारतले सूर्य अध्ययनका लागि अर्को यान पठाएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, सूर्यको अध्ययन गर्नका लागि भारतको पहिलो आदित्य L1 आफ्नो गन्तव्यमा पुगेको छ। यसले हाम्रा वैज्ञानिकहरूको प्रयासले कठिन आन्तरिक अभियानलाई वास्तविकतामा बदल्दैछ भन्ने देखाउनेछ। यो भारतको पहिलो सूर्य मिसन हो। आदित्यको अर्थ संस्कृतमा सूर्य हो। L1 अर्थ चाहिँ पृथ्वी र सूर्यको यस्तो बिन्दु हो जहाँ दुवै ग्रहको गुरुत्व शक्ति मापन हुन्छ। यहाँ रहेको वस्तुलाई दुवैले आफूतर्फ आकर्षित गर्ने क्षमता राख्दैन। त्यही स्थानमा रहेर आदित्य L1ले पृथ्वीले जसरी नै सूर्यको परिक्रमा गर्नेछ। यसअघि अमेरिकी अन्तरिक्ष निकाय नासा र युरोपेली अन्तरिक्ष एजेन्सी ESले पनि सौर्य मिसन पठाइसकेको छ। भारतीय आन्तरिक यान कुल 7वटा पेलोड लिएर गएको छ भने यसले फोटोस्फियर र क्रोमोस्फियर नामले चिनिने सूर्यको सबभन्दा बाहिरी सतहको अध्ययन गर्नेछ। यसले अन्तरिक्षको मौसम बारेमा पनि अध्ययन गर्नेछ। अन्तरिक्षमा आउने सौर्य आँधी र त्यसको कारण पत्ता लगाउने कोसिस गर्नेछ। एकपटक आफ्नो कक्षामा स्थापित भएपछि यसले सूर्यलाई निरन्तर र प्रष्ट रूपमा अवलोकन गरिरहन सक्ने भारतको अन्तरिक्ष अनुसन्धान निकाय इसरोले जनाएको छ। उसले भनेको छ, यसले सौर्य आँधीलाई नजिकबाट अध्ययन गर्ने र रियल टाइममा अन्तरिक्षको मौसममा के असर पर्छ भनेर जानकारी दिनेछ।
झापा जिल्लामा 1.5 वर्षको अवधिमा हात्ती आक्रमणबाट 12 जनाको ज्यान गएको छ भने 13 जना घाइते भएका छन्। घरमा सुतिरहेको अवस्थामा बिहानको हिँडाइका क्रममा र जंगलमा घाँस दाउरा काट्ने क्रममा हात्ती आक्रमणबाट उनीहरूको ज्यान गएको हो। डिभिजन वन कार्यालयका अधिकृत ऋषि पराजुलीका अनुसार विक्रम सम्वत 2080 को वैशाखदेखि हालसम्म एक गैर नेपालीसहित 6 जनाको हात्ती आक्रमणबाट ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। यसैगरी विक्रम सम्वत 2079मा 7 जनाको मृत्यु र 8 जना घाइते भएको पनि उनले जानकारी दिए। 1.5 वर्षको अवधिमा 6 हात्ती मरेको तथ्याङ्क वन कार्यालयमा रहेको छ। गत वर्ष 3 र चालु आर्थिक वर्षमा 3 हात्ती मरेका हुन्। डिभिजन वन कार्यालयको तथ्याङ्क अनुसार 2068 देखि 2080 पुष 20 सम्ममा झापामा 58 जनाको मृत्यु भइसकेको छ। त्यसमा 7 जना गैर नेपाली पनि छन्। एक दशकमा 75 जना हात्तीको आक्रमणमा घाइते भएको वन कार्यालयले जनाएको छ। जिल्लामा 4 दशकदेखि मानव र हात्तीबीचको द्वन्द्व निरन्तर छ। 4 दशकदेखि गुज्रिरहेको जङ्गली हात्ती र मानवबीच द्वन्द्व कहिले नसिद्धिने यो सिलसिलाबाट अहिले पनि झापा, मोरङ र सुनसरी आक्रान्त छन्। यो अवधिमा कति मानिसको ज्यान गयो भन्ने पूर्ण तथ्याङ्क भने उपलब्ध भएको छैन। मेचीपारी भारतमा महानन्द वन्यजन्तु निकुञ्ज छ। पश्चिम बङ्गालको वन्यजन्तु संरक्षण गरिने उक्त जङ्गलमा आसामदेखि आउने हात्तीले वासस्थान बनाउने गरेका छन्। त्यहाँ दिनभर आराम गर्ने हात्तीको बथान साँझ परेपछि आहारको खोजीमा सीमा तरेर बाहुनडाँगी हुँदै नेपाल प्रवेश गर्ने गरेका छन्। खेतबारीमा लगाएका अन्न र फलफुल खाएर विनाश गर्ने हात्तीले मानिसलाई पछिल्लो समयमा अधिक आक्रमणको निशाना बनाउँदा अकालमा धेरैले ज्यान गुमाउनु परेको हात्ती संरक्षण अभियानकर्मी शङ्कर लुइटेल बताउँछन्। सीमामै हात्ती छेक्न गरिएको अन्तिम उपाय विद्युतीय तारबारले काम गर्न छाडेपछि पछिल्लो समय हुल बाँधेर हात्ती नेपाल प्रवेश गर्न थालेका छन्। गत कार्तिक 19 गते बाहुनडाँगीको गौडाबाट नेपाल प्रवेश गरेका 36 हात्तीले हाल मोरङ र सुनसरीमा वितण्डा मचाइरहेका छन्। एक दशक यता नेपालकै जंगलमा बस्दै आएका रैथाने हात्तीले मानिसको ज्यान लिने गरेको बुद्धि शान्ति गाउँपालिका वडा नम्बर 3 का सीताराम बास्तोलाले बताए। एक्लै र हुलमा हिँड्ने रैथाने हात्ती मानव बस्तीको भित्री भागमा पुग्ने गरेका छन्। विशेष गरी झापामा 1.5 वर्षमा हात्तीको आक्रमणबाट 12 जना भन्दा धेरैको मृत्यु भएको छ, 13 जना भन्दा बढी घाइते भएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री भने ध्यान गराउँदैछन्, प्रहरी भने प्रदर्शनकारीमाथि आक्रामक बन्दै गएको देखिएको छ। शनिबार गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा ध्यान शिविर चलाए। ऊर्जा जागरणको एक दिवसीय कार्यशालामा गृहमन्त्री श्रेष्ठ, प्रहरी महानिरीक्षक बसन्त कुँवर लगायतका प्रहरी संगठनका उच्च अधिकारीहरू सहभागी भएर योग अभ्यास प्राणायाम गरे। यो कार्यकालमा प्रशिक्षक रमेश नेपालले 200 भन्दा बढी प्रहरीलाई योगाभ्यास सिकाए। सो अवसरमा गृहमन्त्री श्रेष्ठले ध्यानलाई धर्मसँग नभई विज्ञानसँग जोडेर हेर्नुपर्ने, स्वजागरणका रूपमा हेर्नुपर्ने र आफूलाई चिन्न, बदल्न, असल बन्न तथा स्वच्छ बन्न ध्यान आवश्यक हुने बताए। गृहमन्त्रीले प्रहरीलाई ध्यान गराएको यो पहिलो कार्यक्रम भने होइन। गृहमन्त्री श्रेष्ठले झण्डै 4 महिना अघिदेखि प्रहरीलाई ध्यान गराउन थालेका हुन्। गत असोज 6 गते सशस्त्र प्रहरीको मुख्यालय हलचोकमा राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रहरी संगठनमा योग ध्यानको कार्यक्रम उनले अघि बढाएका थिए। प्रहरीलाई व्यावसायिक असल शान्त बनाउन गृहमन्त्रीले यस्तो अभियान थाले पनि पछिल्लो समय विरोध प्रदर्शनका कार्यहरूमा भने प्रहरी आक्रामक बन्दै गएको छ। यस्ता विरोध प्रदर्शनहरूमा प्रहरीले अत्याधिक बल प्रयोग गरेको पछिल्ला घटनाक्रमले प्रश्न पारेको छ भने संसदीय समितिले समेत गृहमन्त्री र प्रहरी महानिरीक्षकसँग जवाब माग्ने काम गरेको छ। शनिबार गृहमन्त्री श्रेष्ठ प्रहरी उच्च अधिकारी सहित ध्यान कार्यक्रममा व्यस्त भइरहेका बेलामा यता माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्न पुगेका डाक्टर गोविन्द केसीको समूहमाथि प्रहरीले बल प्रयोग गरेको थियो। प्रहरीले एक प्रदर्शनकारीको घाँटीमा समाएको फोटो यो समाचार अघि प्रकाशन पूर्व हामीले एउटा भिडियोमा देखाइसकेका छौँ। हालैको केही उदाहरण हेर्ने हो भने गत पुस 13 गते ललितपुरको बालकुमारीमा कोरियामा रोजगारीका लागि जान चाहने युवाहरूको विरोध प्रदर्शनमाथि प्रहरीले गोली चलाउँदा 2 जना युवाको ज्यान गएको थियो। त्यसको एक साता अवधिमै पुस 20 गते सर्लाहीको बरहथवामा भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा एक अर्का युवाको ज्यान गएको छ। यी घटनाबारेमा उल्लेख गर्दै शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लोकतन्त्रमा राज्यको यस्तो छाडा प्रवृत्ति स्वीकार गर्न सकिँदैन भन्दै आक्रोश समेत पोखेका थिए। दर्शक महानुभावहरू, यसमा प्रहरीले भने माग पूरा गराउन शान्तिपूर्वक प्रदर्शन हुनुपर्दछ भन्दै बताउन थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले नेपालको स्वाधीनतामा आँच आउने गरी भारतसँग विद्युत खरिद सम्झौता गरेको आरोप लगाएका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणको क्रममा सरकारले गरेको विद्युत खरिद सम्झौतामा नेपालको स्वाधीनतामाथि आँच आउने खालको प्रावधान रहेको उनको जिकिर थियो। आज एक कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले भारतीय विदेश मन्त्रीसँगको छलफलबारेमा सरकारले आफ्नो पार्टीसँग छलफल समेत नगरेको भन्दै आपत्ति जनाए। उनले सत्तारूढ गठबन्धनले मुलुकका स्वाधीनता र स्वतन्त्रतामा मुद्दालाई धुमिल बनाउने काम गरेको भन्दै त्यसलाई चिर्नका लागि राष्ट्रिय शक्तिहरू एकताबद्ध हुनुपर्ने बताएका छन्। पोखरेलले सत्तारूढ गठबन्धनले सामाजिक सद्भावमाथि आँच पुर्याउने काम गरिरहेका दावी गर्दै त्यसलाई जोगाउनका लागि पनि सबैलाई एमालेमा गोलबन्द हुन अनुरोध गरेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको समृद्धिका लागि केपी शर्मा ओली नेतृत्वको सरकारले अघि बढाएका महत्त्वपूर्ण विकास आयोजनाहरूलाई वर्तमान सरकारले अघि बढ्न नदिएको पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यथेष्ट सूचना तथ्याङ्कका आधारमा मात्र अभिव्यक्ति सार्वजनिक गर्न उद्योगी व्यवसायीलाई आग्रह गरेका छन्। उद्योग वाणिज्य संघ चितवनको 57औं वार्षिक साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री महतले भने, यथार्थ कुरा ग्रासरुटमा पुग्छ, होइन भने तपाईहरूले प्राप्त गर्न खोजिरहेको कुरा विपरीत परिणाम आउँछ। तथ्याङ्कलाई एकातिर राखेर नकारात्मक कुरा गरियो भने व्यवसायी, लगानीकर्ता र उपभोक्ताको आत्मविश्वास कमजोर हुने उनको भनाइ थियो। उपभोक्ताले माग बढाएन भने उद्योगबाट उत्पादित वस्तुको माग घट्ने र माग घटेमा व्यवसाय नबढ्ने भएकाले यथार्थ धरातलमा उभिएर आफ्नो कुरा सम्प्रेषण गर्न पनि मन्त्री महतको आग्रह थियो। अर्थतन्त्र समस्यामा थियो, अझै तहमा पुर्याउन धेरै गर्न बाँकी छ। उनले भने, राज्य र निजी दुवै क्षेत्रबाट तहबाट काम गर्न बाँकी छ। देशको अर्थतन्त्र पुरानो स्थितिबाट प्रस्थान गरिसकेको छ। अहिले औसतमा मूल्य वृद्धि घटिरहेको छ। विप्रेषणमा भर परेर अर्थतन्त्र अगाडि बढाउने कुरा गर्न नहुने त कुनै व्यक्तिलाई विदेश नजान भनेर रोक्न पनि नसकिने उनको टिप्पणी थियो। निर्माण व्यवसायको अधिकांश दायित्व सरकारले पूरा गरिसकेको दावी पनि उनले गरे। केही बाँकी रहे पनि रकमान्तर गरेर तिर्न सम्बन्धित मन्त्रालयलाई भनिसकेको उनको प्रश्नोक्ति थियो। दर्शक महानुभावहरू, बंगलादेशमा आज आम निर्वाचन हुने भएको छ भने विपक्षीको बहिष्कार गरिएको छ। अक्टोबर अन्तिममा देशको प्रमुख विपक्षी पार्टी बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले ढाकाको सडकमा उत्रिएर प्रधानमन्त्री शेख हसिनासँग आसन्न आम चुनावका लागि स्वतन्त्र र निष्पक्ष मतदाता सुनिश्चित गर्न तटस्थ अन्तिम सरकार बनाउन माग राख्यो। जवाबमा आगामी लीग पार्टीकी 63 वर्षीय प्रमुखले घातक बल प्रयोग गरेर आफ्नो पार्टी विरोधीमाथि कडा जवाब दिइन्। बीएनपीका वरिष्ठ नेताहरूका साथै हजारौं मानिस गिरफ्तार भएका थिए। बंगलादेशमा आज मतदान हुनेछ, जहाँ 27 पार्टी र 436 स्वतन्त्र गरी 1500 भन्दा बढी उम्मेद्वार 300 संसदीय सिटका लागि प्रतिस्पर्धा गर्नेछन्। बंगलादेशको निर्वाचन आयोगका अनुसार 119.6 मिलियन मतदाता छन्, जसले आज आइतबार 42,000 भन्दा बढी मतदान केन्द्रमा मतदान गर्न सक्नेछन्। प्रमुख विपक्षी पार्टी बीएनपीले चुनाव बहिष्कार गरेको छ। बीएनपीका प्रमुख पूर्व प्रधानमन्त्री खालिदा जिया नजरबन्दमा छिन् र उनको दलले मतदान लक्षित गरेर शनिबार बिहान 6 बजेदेखि सोमबार बिहान 6 बजेसम्म 48 घण्टे हडताल समेत आह्वान गरेको छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। अस्पतालमा कतिपय बिरामीलाई सलाइन पानी दिइरहेको हामी देख्छौँ। खासमा किन सलाइन पानी दिइन्छ, कुन अवस्थामा दिइन्छ, त्यसले बिरामीलाई के प्रभाव पार्छ, त्यो औषधि हो या अरू केही, सर्वसाधारणमा उठ्ने स्वाभाविक जिज्ञासा हुन् यी। शरीरमा पानी, चिनी, पोटासियम, सोडियमको अभावबाट हुन सक्ने समस्याबाट बचाउन सलाइन पानी आवश्यक पर्छ, जसले शरीरमा रक्त सञ्चार कायम राखी महत्त्वपूर्ण अङ्गलाई हुने हानिबाट जोगाउन मद्दत गर्दछ। खास गरी बिरामीले मुखबाट औषधिको सेवन गर्न नसक्ने अवस्थामा सलाइन पानी दिइन्छ। त्यस्तै बिरामीलाई तारन्तार बान्ता भइरहेको छ भने पनि सलाइन पानी दिइन्छ। बिरामीलाई छिटो निको बनाउन पनि सलाइन दिइन्छ। कहिलेकाहीँ औषधिले काम गर्ने भए पनि त्यसको प्रभाव बिरामीको शरीरमा ढिलो हुन सक्ने भएमा सलाइन दिइन्छ। सलाइन सोझै रगत नसामा दिइने भएकाले छिटो काम गर्छ। सलाइन बाहिरबाट हेर्दा सबै एउटै जस्तो देखिए पनि बिरामीको अवस्था हेरेर विभिन्न किसिमको सलाइन पानी प्रयोग गरिएको हुन्छ। धेरैजसो प्रयोग गरिने सलाइन पानीहरू यस प्रकार छन्। नम्बर 1, नर्मल सलाइन NS। रगतमा नुनको कमी भएकालाई नर्मल सलाइन दिइन्छ। यसमा सोडियम र पानी हुन्छ। रगतमा नुनको धेरै मात्रा कम छ भने 3% नर्मल सलाइन दिइन्छ। सामान्यतया रगतमा सोडियमको मात्रा 135 देखि 145 मिली इक्विभ्यालेन्ट्स प्रति लिटर हुनुपर्दछ। तर रगतमा 126 वा सोभन्दा कम छ भने 3% NS saline दिनुपर्छ, तर एकैचोटि दिनु हुँदैन, बिस्तारै समय मिलाएर दिइन्छ। रगतमा थोरै मात्रा नुन कमी भए हाफ नर्मल सलाइन दिइन्छ। शरीरमा नुन कति मात्रामा आवश्यक छ त्यही अनुसार सलाइन दिइन्छ, तर बिरामीले मुखबाट खान सक्छ भने सलाइन पनि दिनु आवश्यक हुँदैन। Number 2, dextrose saline. Hypoglycaemia, रगतमा सुगरको कमी भएकालाई डेक्सट्रोज सलाइन दिइन्छ। रगतमा सुगरको मात्रामा कमी हुने बेलामा यस्तो सलाइनको प्रयोग गरिन्छ। शरीरमा कुनै कारणवश रगतमा सुगरको कमी भएर बेहोस वा अचेत अवस्थामा यस्तो हुँदा सलाइन दिइन्छ, किनभने यसमा सुगर हुन्छ र बिरामीको सुगर लेभल अनुसार फरक फरक प्रतिशतको डेक्सट्रोज सलाइन दिइन्छ, जस्तै 5%, 10%, 25% र 50% डेक्सट्रोज हुन्छ। Number 3, dextrose normal saline DNS। यसमा सुगर, सोडियम, पोटासियम र पानी हुन्छ। झाडा पखाला र तारन्तार बान्ता भएकामा यस्तो सलाइनको प्रयोग गरिन्छ। नम्बर 4, रिङ्गर ल्याक्टेट IRL। पोटासियमको कमी भएमा रिङ्गर ल्याक्टेट IRL दिने गरिन्छ। यसबाहेक सलाइन विभिन्न रोगअनुसार दिइन्छ। जस्तो कुनै बिरामीको रगत जाँच गर्दा झाडा पखाला बान्ता भएको छ भने त्यस्ता बिरामीलाई DNS र RL saline दिइन्छ। यस बेलामा शरीरमा पानी, सुगर, नुन, पोटासियम सबै कम हुन्छ। मधुमेहको बिरामी भएमा normal saline, NS normal saline र RL मात्र दिनुपर्दछ। डेक्सट्रोज दिनु हुँदैन किनभने सुगरको लेभल बढ्न सक्छ। बिरामीको वजन, रोगको अवस्था र बिरामीको अवस्था अनुसार सलाइनको मात्रा निर्धारण गरिन्छ। मुटु रोगको समस्या छ भने सलाइन पानी धेरै दिनु हुँदैन। कुनै कुनै औषधि सलाइनमा मिसाएर मात्रै दिनुपर्ने हुन्छ। शरीरमा भिटामिनको कमी भएको अवस्थामा सलाइनमा भिटामिन मिसाएर दिइन्छ। र कुन कुन अवस्थामा सलाइन दिइन्छ त? सामान्य हिसाबले बुझौँ। जब कुनै बिरामीले मुखबाट खानेकुरा, पानी वा आवश्यक कुरा खान सक्दैनन्, उनीहरूलाई रक्त नसा मार्फत सलाइन पानी दिइने गरिन्छ। बेहोस भएका, निरन्तर बान्ता भइरहने, खाना पेटमा नअडिने, औषधि खाँदा पनि बान्ता हुने भएमा सलाइन पानी दिनु जरुरी हुन्छ। शरीरमा पानीको अभाव भएका, अत्याधिक रक्तस्राव भएका, इमर्जेन्सीमा भर्ना भएका बिरामीलाई तुरुन्तै सलाइन पानी दिइने गरिन्छ। त्यस्तै झाडा पखलाले असहज बनाएका, शल्यक्रियाको तयारी गरिरहेका र पेट खाली राख्नुपर्ने अवस्थाका बिरामीलाई पनि सलाइन पानी दिइन्छ। उपचारका क्रममा रगत खेर जाने जोखिम भएका बिरामीलाई पनि सलाइन दिइन्छ। लगातार नसाबाट औषधि दिनुपर्ने भएमा पनि सलाइन दिइन्छ। यसको कुनै नराम्रो असर हुन सक्छ त? सलाइन पानी सिधै रक्त नसामा इन्जेक्सनको माध्यमबाट दिइने हुनाले साइड इफेक्ट सुई लगाएको ठाउँमा दुख्ने, घाउ हुने, सुन्निने, रातो हुने, चिसो लाग्ने, ज्वरो आउने, रक्तचापमा कमी हुने हुन सक्छ। त्यस्तै घाउमा संक्रमण भएर रगतको माध्यमबाट संक्रमण छिर्न सक्छ। विभिन्न जटिल रोग समेत लाग्न सक्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।